बिचौलियाहरूसित मिलेर खाए, केही रूपमा मतलब मिलोमतो गरेर पनि यिनीहरूले खाए। अदालतले एउटा फुकुवा गरेको र चाहिँ सरकारी वकिल फेरि अर्को अदालत नगइसकेको बीचमा पनि मिलेर खाए। र अहिले यस्तो देखिँदैछ कि नागरिकलाई चाहिँ एक प्रकारको आशा मात्रै दिने र निवेदन हालेकालाई निवेदन दिने, बाँकी रहेको सम्पत्ति हामी मिलेर खाने जस्तो प्रक्रियामा जुन न्याय देखियो, यसबाट अब टोटल रूपमा नेपाली नागरिकहरूको र नेपालमा बस्ने नेपालीहरूको न्याय मरेको छ भन्ने रूपमा हामीले महसुस गर्यौं। वास्तवमा जुन देशमा न्याय मर्छ त्यो देशका नागरिकले म नागरिक हुँ भन्ने हैसियत राख्दैनन्। गएको परिस्थितिमा हामी न्याय मरेका मान्छेको अवस्थामा भएको हुनाले अहिले परिस्थिति बदलिएको छ र अहिले विशेष परिस्थितिमा पुरानाहरू, बेइमानी गर्नेहरू, ठग्नेहरू, नागरिकलाई दुःख दिनेहरू अहिले किनारामा छन्। यो अवस्थामा साँच्चै नेपाली जनताको भाग्य र भविष्य बनाउने, नेपाली जनतालाई न्याय दिने हैसियतले यो सरकार बनेको छ भने हामीले सम्पूर्ण विवरणहरू लिएर हामी प्रधानमन्त्रीकोमा जान्छौँ, अर्थमन्त्रीकोमा जान्छौँ, कानुन मन्त्रीकोमा जान्छौँ, गृह मन्त्रीकोमा जान्छौँ र भन्छौँ, यदि बदलिएको अवस्थामा नेपाली नागरिकहरूलाई यदि साँच्चै न्याय दिने हो भने राज्यमा कम्पनीमा लगानी गरेका जति पनि उपभोक्ताहरू छन् तिनीहरूलाई सर्भरबाट हेरेर र अहिले जति पनि 67 सालदेखि जति सम्पत्ति थियो अहिलेसम्म त्यति बेलाको आधार मानेर त्यो सम्पत्तिलाई एकीकृत गरी एउटा आयोग बनाइयो, सम्पत्ति फिर्ता आयोग बनाइयोस्। अदालतको एउटा सहसचिवको संयोजकत्वमा, उपसचिवको संयोजकत्वमा, एउटा व्यक्तिको संयोजकत्वमा निवेदन मागेर नागरिकलाई तर्साउने, तेरो निवेदन छ भने पाउँछस् नत्र पाउँदैनस्, तेरो लगानीको भौचर छ भने पाउँछस् नत्र पाउँदैनस् भन्ने जस्तो कुरा यो अन्यायपूर्ण हुन्छ। त्यसो भएको हुनाले साँच्चै फिर्ता दिने निर्णय अदालतले गरेको हो भने एउटा आयोग बनाएर सम्पत्ति छानबिन गरी एकीकृत गरोस्, जति जति पुग्छ त्यो सर्भरबाट लगानीकर्तालाई यति पुग्यो भनेर वितरण गरियोस्। यदि होइन वितरण गर्दाखेरि पुँजीको चाहिँ तपाईँको सदुपयोग हुँदैन भने कम्पनीमा लगानी गरियोस् र राज्य र त्यो चाहिँ पुँजीको संयोजन गरेर बल्ल कम्पनी चलाइयोस्। त्यसको निम्ति हामी तयार छौँ। तर मिलेर खाने परिस्थिति, ब्याङ्क र चाहिँ तपाईँको सञ्चालक मिलेर खाने, राज्यका मान्छे र सञ्चालक मिलेर खाने, मालपोतका मान्छे र सञ्चालक मिलेर खाने जुन परिस्थिति बनेको छ, यसको अन्तको लागि फेरि यसलाई रिभाइभ गरेर हेरियोस् र नेपाली जनतालाई न्याय दियोस् भन्ने कुरा उपभोक्ता महासंघको अध्यक्षको हैसियतले र निरन्तर यसमा निगरानी गरेको हिसाबले मेचीदेखि महाकालीसम्मको सम्पत्ति एकीकरण यति छ भनेर अदालतलाई बुझाएको हिसाबले म के भन्न चाहन्छु भने यो सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु, नागरिकहरूको न्यायको रक्षा गरियोस् र यो परिस्थितिमा अब सारा नागरिकहरूलाई यसको एस्युरिटी दियोस्, विश्वास दिलाइयोस्, तिमीहरूले लगानी गरेको पैसा जति बेला 67 सालसम्मको पुँजी थियो त्यसलाई हामी एकीकरण गरेर तिमीहरूको पुँजी सुरक्षित गरिदिन्छौँ भन्ने खालको परिस्थिति निर्माण गरोस् भन्ने हाम्रो तर्फबाट माग गर्न चाहन्छौँ। हाम्रो उपभोक्ता संरक्षण संघको तर्फबाट, समितिको तर्फबाट काफ्लेजीले जुन कुराहरू राख्नुभयो, हामीले 100% अथेन्टिक कुरा गर्नुपर्छ, प्रमाणका कुरा गर्नुपर्छ। राज्यले दिएका प्रमाणहरूलाई मात्रै आधार मानेर चाहिँ यदि हामीले जाने हो भने लगभग 60% सम्पत्ति वितरण गरेर बाँडेर खाएको स्थिति देखिन्छ। पुँजी तपाईँको हाम्रो चाहिँ अचल पुँजीको रूपमा रहेको सम्पत्ति यसरी खाएको देखिन्छ भने चल पुँजी अझै राष्ट्र ब्याङ्कले हामीलाई त्यो डाटा त दिएको छैन, तर राष्ट्र ब्याङ्कमा चिठी लेखेर विशेष सरकारी वकिलको कार्यालयले जुन डाटा मागेको छ, तत्कालीन रूपमा चाहिँ हाराहारी चाहिँ 2 अरब रुपियाँ जति चाहिँ खातामा रहेको देखिन्छ र त्यो 2 अरब रुपियाँ त्यति बेलाको त्यो 2 अरब रुपियाँ अहिले पनि विद्यमान हुनुपर्छ, किन भन्दाखेरि खाता त्यति बेला बन्द थियो। त्यो रूपमा चाहिँ यो सम्पत्तिको छानबिन गरियोस् र नेपाली नागरिकहरूलाई, नेपाली लगानीकर्ताहरूलाई सुरक्षित गरियोस्। त्यसको निम्ति हामी काम गर्न तयार छौँ। हामीलाई वार्तामा बोलाइयोस्, हामीलाई समितिमा राखियोस् र हामी त्यो रूपमा छिनोफानो गर्न तयार छौँ। नेपाली जनताहरू जो लगानीकर्ता हुन् उनीहरूले यो कुरा पाउनुपर्छ। न्याय पार्सियल हुनु हुँदैन, सबैलाई समान न्याय हुनुपर्छ भन्ने कुराको उद्घोष गर्दै यहाँ पत्रकार मित्रहरू लगायत सबैमा यही विनम्र अनुरोध गर्दै सारा नेपाली नागरिकहरूलाई, युनिटीका चाहिँ लगानीकर्ताहरूलाई म यही अनुरोध गर्न चाहन्छु, हामी नागरिकको पक्षमा निरन्तर आवाज उठाइरहेका छौँ। तपाईँहरू साथ दिनुहोस्, हात दिनुहोस् र राज्यमा यसको चाहिँ न्यायको निम्ति चाहिँ हामी जान्छौँ, तपाईँहरूले पनि आवाज उठाउनुहोस् भन्ने आह्वान गर्दै यहाँहरूको बीचमा म ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गर्न यस कारणले गइरहेको छौँ, यो भूमिकाको विषयमा गइरहेको छौँ। म विष्णु प्रसाद काफ्ले, जन्मघर दोलखा सैलुङ, हालको बसाई काठमाडौँ। यहाँहरूको बीचमा यो पत्रकार सम्मेलन किन गर्न गइरहेको छौँ र के का लागि गरिरहेछौँ भन्ने कुराको जानकारी गराउन आज यो कार्यक्रम गरिरहेका छौँ। 16 वर्षपछि एउटा फेरि देशकै ठुलो मुद्दा बनेको कम्पनीको 16 वर्षपछि आएको फैसलाले फेरि गरिबहरूको ढाड सेकेको छ। त्यो गरिबहरूको ढाड सेकेको कारणले हामीले आज यो पत्रकार सम्मेलन गर्न बाध्य भयौँ। हामी 16 वर्ष चुप्प लाग्यौँ। राज्यको न्यायप्रति हामी पर्खिरह्यौँ। धेरैजना मान्छेले यो काण्डलाई लिएर आत्महत्या गर्नुभएको घटनाहरू छन्। यिनलाई पनि हामीले बिर्सेर हाम्रो देशमा न्याय पाइन्छ भन्ने आशा बोकेर हामीले 16 वर्ष कुर्यौँ। 16 वर्षपछि एकाएक आएको जुन फैसला छ, यो फैसला गरिबलाई ढाड सेक्ने खालको, गरिबलाई मार्ने खालको, गरिबलाई फेरि आत्महत्या गर्न बाध्य बनाउने खालको फैसला आएको हुनाले हामी मन्दिरप्रति कुनै तिखो प्रहार गरे होइनौँ। मन्दिर आफैमा पवित्र हुने गर्छ। मन्दिरको पुजारीले काहीँ गडबड गरे हो कि भन्ने हामीलाई आशंका भयो र यो पत्रकार सम्मेलन गरेका हौँ। तत्कालै सर्वोच्च अदालतबाट जुन फैसला आयो, त्यो फैसला के साँच्चीकै गरिबका लागि गरिएको फैसला हो त? यो मुद्दा 2067 साल जेठ 3 गते एकाएक ठगी मुद्दामा परिणत गरेर कम्पनीको सम्पूर्ण सम्पत्तिहरू हस्तक्षेप गरेर बन्द गरेर रोक्का गरेर अनि एकाएक कम्पनीलाई लखेट्ने, कम्पनीमा काम गर्ने कर्मचारीलाई लखेट्ने गरी यसरी बन्द गरियो। साँच्चीकै ठगै हुन् कि क्या हो देशैभरिका जनता भन्ने खालको एउटा आभास गराइयो। त्यसपछि साँच्चीकै हामीलाई पनि लाग्यो काहीँ सञ्चालक ठग पनि थिए कि भन्ने लाग्यो, अनि कसै राज्यले पो गल्ती गर्यो कि भन्ने लाग्यो। हामी हेर्ने मात्रै रह्यौँ र हामीले पर्खाइमा रह्यौँ। धेरैजना मान्छेको हताहत भएको हेऱ्यौँ, धेरैजना मान्छे जेल जीवन बिताएको हेऱ्यौँ। अनि 16 वर्षपछि हाम्रो न्यायालय, हाम्रो अभिभावकले दिएको जुन फैसला छ त्यो विषयमा हाम्रो आपत्ति रह्यो। न्यायप्रति हाम्रो कुनै आपत्ति होइन, न्यायको धर्म हो, आफ्नो ठाउँमा होला, तर धर्ममा पनि मर्म हुने गर्छ।
त्यसकारणले यो मर्मती भनेर घोषणा भएको कम्पनीको ठगी मुद्दा भनेर 16 वर्षपछि गरिएको फैसलामा साँच्चीकै यहाँले दिएको न्याय जायज हो त? यदि जायज हो भने भनिदिनु पर्यो, जसले ठगी भनेर ठग भनेर जेल हाल्नु भएको थियो उसैले मात्रै सम्पत्ति यो देशैभरि जनताबाट उठाएको सम्पत्ति खान पाउने हो, न्यायालयबाट दिने हो भने मेरो भन्नु केही छैन। होइन भने गरिब दुखीले गरिब दुखीको सम्पत्ति डुब्यो भनेर मुद्दा हालिएको हो, कारवाही गरिएको हो राज्यबाट भने त्यो मुद्दा पुनरावलोकन हुने कि नहुने, राज्यले यसमा निगरानी गर्ने कि नगर्ने? तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे, तत्कालीन अर्थ सचिव आजका अर्थमन्त्री हुनुहुन्थ्यो, अनि तत्कालीन गृहमन्त्री भीमराव हुनुहुन्थ्यो। उहाँहरू आज पनि यही देशमा नागरिक, नेपाली नागरिक भएर बाँचिरहनु भएको, हिँडिरहनु भएको छ। अर्थमन्त्री त, अर्थ सचिव त अझ मन्त्रीमा आउनु भएको छ। तपाईँले गरेको कारवाही यदि सत्य थियो भने आज उपभोक्ता समिति कहाँ छ? हामीसँग उपभोक्ता समिति थियो, कहिले बोलाएर समिति बनाउनु भयो, यो सम्पत्ति छानबिन भयो? सम्पत्तिको यकिन लेखाजोखा नगरिकन पैसा बाँडफाँडको कुरा कहाँबाट आयो? यो हाम्रो आपत्ति हो। राज्यले जे फैसला गरे पनि न्यायालयबाट आएको फैसला मात्रै सर्वमान्य हुन्छ भन्ने हुँदैन। किनभने जनतासँग भएको चिरकटो यहाँहरूले दिएको जुन चिरकटो आफैले डढाएर खोलामा फाल्नु भएको रेकर्ड हामीसँग छ। अनि कुन खालको डकुमेन्ट माग्नु भएको म अर्को प्रस्तुत गर्न चाहन्छु। आज म यहाँहरूको बिचमा मैले झुट्टा कुरा र यो मुद्दालाई अगाडि ल्याउन मात्रै खोजेको होइन। मलाई भनिदिनुहोस् न, न्यायालयले भनिदिनुहोस्, यो क्यामेरामा कैद हुनुपर्छ। यो किता नम्बर कम्पनीको 6 लाख नेपाली जनताबाट उठाएको सम्पत्तिबाट किनेको जग्गा हो। यो कतिवटा किता छन् यहाँ? यो कुन चाहिँ सञ्चालकको नाममा गएको छ, कुन चाहिँ सञ्चालकको परिवारको नाममा गएको छ? यसको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? यो सम्पत्ति के बाँडेर खान रोक्का भएको सम्पत्ति फैसला हुन्छ 2082मा। सम्पत्ति रोक्का भएको सम्पत्ति बाँडिन्छ 75, 78, 72, 74, 78, 79मै बाँडिन्छ। यो कस्तो खालको सम्पत्ति रोक्का हो राज्यको? राज्यमा सम्पत्ति रोक्का भएपछि कम्पनीको मुद्दा फैसला नभइकन सम्पत्ति बाँडेर खान पाइन्छ? यो कुन खालको न्याय हो? त्यस कारणले हामीलाई न्यायप्रति पनि आपत्ति भयो न्यायालयले दिएको। त्यस कारणले यो मुद्दा उठाएका हौँ हामीले। त्यस कारणले हामीले यो पत्रकार सम्मेलनमा हुन त यो एकजना मान्छे बोलेको कुरा धेरैतिर जान नसक्छ। 25 जना मान्छेले यो मुद्दाबाट आत्महत्या गरेका छन्। 25 जना मान्छेले। किन? गरिबीको कारणले एउटा छाकटारमा काम गर्न जाँदाखेरि अपराधी बन्नु पर्यो यो मुद्दामा। गरिब र काम गर्ने ठाउँ नपाएर कतारको मलेसिया र दुबईमा जानुभन्दा, भाडा जानुभन्दा यही देशमा केही गर्छु भनेर हिँड्दाखेरि आत्महत्या गर्नु पर्यो यो देशमा। आज काम गरेकै कारणले मुद्दा बनियो र मृत्युवरण गर्नुपर्ने हो भने यो सम्पत्ति आज एउटा परिवारको व्यक्तिले जतिवटा श्रीमती बिहे गरेर जनताबाट उठाएर रोका गरेको सम्पत्ति बाँडेर खान पाइने हो। मैले यो बाँडेर खाएका श्रीमतीहरू, उहाँका श्रीमतीहरूप्रति आपत्ति व्यक्त गरेको होइन। उहाँको श्रीमती 50वटा ल्याउनुहोस्, आउनीले आए लामीले लगे, मलाई मतलबको कुरा होइन। तर 6 लाख नेपालीको जनताबाट उठेको रकम किन बाँडेर खाइयो? किन यो रोक्का छ भनेर जनतालाई झुक्क्याइयो र आज यो जनताको सम्पत्ति कस कसका नाममा मुद्दा? यहाँ गजबको कुरा छ। यति मात्रै कहाँ छ र? यहाँ त यतिसम्म भनिएको छ। यहाँले यहाँ एकजनाको कुरा पर्दाफास गरेको मैले, विष्णुबहादुर छेत्रीको परिवारले चारवटी श्रीमतीले युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाममा भएको सम्पत्ति अंश मण्ड लाग्ने सम्पत्तिले, मैले भने होइन, यो मैले बोलेको कुरा होइन, यो अदालतबाट आएको डकुमेन्ट हो, यो पनि मालपोत कार्यालयबाट आएको डकुमेन्ट हो, मेरो डकुमेन्ट होइन यो। यति मात्रै होइन, यहाँ धेरै डकुमेन्ट छन्। यसमध्येमा अर्को गजबको कुरा त यहाँ के छ भने म यहाँलाई पढेर सुनाउँछु। स्वर्गीय विष्णुबहादुर छेत्री सञ्चालक रहेको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता रहेको बिएनके युनिक मल्टिपर्पज प्रणालीको नाममा दर्ता भएको अंशभन्दा लाग्ने सम्पत्तिले 2062 सालदेखि 67 सालसम्म भएको सम्पत्ति सम्पूर्ण युनिटी लाइफ कम्पनीको नामबाट किनिएको सम्पत्ति हो। त्यहाँको सम्पत्तिबाट, त्यहाँको आर्जनबाट किनिएको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। कहाँ त्यसरी यसै बाँडेर खान पाइन्छ? त्यति मात्रै होइन, अझ अर्को गजबको कुरा छ यहाँ। न्यायालयलाई मेरो, न्यायमूर्तिज्यूलाई मेरो अनुरोध छ, तपाईँले गरेको फैसला यसैका लागि हो भने मेरो भन्नु केही छैन। नेपाली जनता मरे हुन्छ। अब स्वर्गीय विष्णुबहादुर छेत्री सञ्चालक भएको कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता भएको युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको नाउँमा दर्ता रहेको अंश बन्न लाग्ने घर जग्गाहरूले कुन चाहिँ रोक्का गर्नु भएको अदालतबाट, कुन चाहिँ सम्पत्ति रोकेर जनतालाई दिनुभएको राजा बाँड्ने कुरा गर्दै हुनुहुन्छ? यो सम्पत्ति व्यक्तिका नाममा एउटा कित्ता होइन, दुईटा कित्ता होइन, एकजना दुईजना व्यक्तिको एउटा परिवारको नाममा यहाँ मैले यहाँनिर यो जुन मार्क लगाएको छु, यो सम्पूर्ण कित्ता चाहिँ एउटा परिवारको नाममा बाँडिएको छ कम्पनीको सम्पत्ति लगेर। जब मुद्दा फैसला हुनु अगावै यसरी सम्पत्ति बाँडेर दिनु नै थियो भने जनतालाई किन झुक्क्याएको? मेरो डकुमेन्ट होइन यो मेरो डकुमेन्ट होइन, अदालतीय डकुमेन्ट हो यो मालपोतको डकुमेन्ट हो यो। यसरी जनतालाई झुक्क्याएर न्याय दिन्छु भनेर कति दिन नेपाली जनता कुर्न सक्छन्? यो मालपोतको डकुमेन्ट हो यो। हरेक ठाउँको डकुमेन्ट हामीसँग छ। म एउटा निवेदन गर्न चाहन्छु यसै मञ्चबाट, म अहिलेको अर्थमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री ज्यूसँग मेरो निवेदन, यदि अझै पनि न्याय मरेको छैन यो देशमा भने फेरि पनि यो कम्पनीको मुद्दालाई पुनरावलोकन गरियोस् र उपभोक्ता समितिबाट यहाँनिर वार्ता कमिटी बनाइयोस्, छानबिन समिति बनाइयोस् र यो सम्पत्ति एक ठाउँमा ल्याएर जस जसका नाममा सम्पत्ति गएको छ, तत्कालीन 62 देखि 67 सम्म किनिएको सम्पत्ति एक ठाउँमा ल्याएर त्यो सम्पत्तिलाई पूर्ण यकिन गरेर कति सम्पत्ति रहेछ लेखाजोखा गरेर बल्ल नेपाली जनतालाई सम्पत्ति दिने कि कम्पनीको सेयर दिने कि कम्पनी खोल्ने कि नखोल्ने, त्यो विषयमा हामी अगाडि बढ्नेछौँ। मेरो एउटा यो यहीँबाट एउटा आपत्ति पनि के हो भने युनिटी लाइफ इन्टरनेसनल लिमिटेडमा 6 लाख नेपाली जनताहरू गाँसिएको कम्पनी हो, लाखौँ लिडरहरू हुनुहुन्थ्यो। आज यो हलमा हामीले हिजो बेलुकै सूचना सम्प्रेषण गरिरहँदा पनि धेरैलाई डर लागेको छ, किनकि हिजै राज्यले उल्टो झुन्ड्याएर कुटेको छ। यहाँ काम गरे बापत उल्टो झुन्ड्याएर कुटेको छ, गाउँ गाउँबाट पैसा ल्याएर यी युनिटीका सञ्चालकलाई दिए बापत आज सञ्चालकलाई नै राज्यले फेरि हिजो ठगी भनेर मुद्दा हालेर जेल हाल्ने अनि आज फेरि खा भनेर सम्पत्तिको मालिक बनाइदिनु थियो भने हिजो निहात ती नेपाली जनतामाथि किन कुठाराघात गरेर कुटियो, किन जेल हालियो लिडरलाई? आज फेरि ती लिडरलाई गाउँ जानबाट बन्द गरिएको छ। किन बन्द गरियो? यो अदालतीय जिम्मेवारी हो। अदालतले जुन फैसला गरेको छ, डकुमेन्ट पुगेका मान्छेले सम्पत्ति पैसा फिर्ता पाउने रे, डकुमेन्ट नपुगेकाले पैसा फिर्ता नपाउने रे। के भनेको यो? सम्पत्ति हाम्रो डकुमेन्ट कम्पनीको सरोवरमा छ, त्यो इन्ट्री कम्पनीमा भएको इन्ट्री 3 पुस्ते विवरण छ त्यहाँ। त्यो इन्ट्री पैसा नहालिकन इन्ट्री हुँदैन थियो। कुनै काशीराम गुरुङ, विष्णु छेत्री ती सञ्चालकहरूको मायाले इन्ट्री भएको होइन त्यो। त्यसकारणले त्यो इन्ट्री हुनुभन्दा अगाडि 15,000 पैसा खातामा हालेपछि मात्रै इन्ट्री हुन्थ्यो। इन्ट्री भएको नै हाम्रो सम्पत्तिको डकुमेन्ट हो। अब अर्को डकुमेन्ट राज्यले खोजेको हो, यदि अदालतले खोजेको हो भने म देखाइदिन्छु। डकुमेन्ट लिने हो, त्यो बागमतीको किनारमा खाल्डो खनेर पुलिस प्रशासन राखेर हाम्रो डकुमेन्ट युनिटी टावरको कम्पनीको कार्यालय, केन्द्रीय कार्यालयबाट लगेर फाइलदेखि लिएर आइडी कार्डहरू किन नलाइयो? त्यतिखेर तात्कालीन समयमा मैले पत्रकारहरू बोलाएर कान्तिपुरमा न्युज हालेको छु। त्यो न्युज फुटेज मसँग आज पनि छ। होइन भने त्यो न्युजको विषयमा छानबिन गर्ने कि नगर्ने? हचुवामा आज कसैसँग मिलेर गरिएको फैसला हामीलाई मान्य हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। देशभरिका जनताले फेरि कहाँ कहाँ आज कार्यालय खोल्ने भनेर यी बचे कुचेको सम्पत्ति बाँडीचुँडी खाने भनेर जुन लाग्नु भएको छ, यो मेरो आपत्ति हो। लिडरहरूप्रति कुनै आपत्ति छैन। कम्पनीको सम्पत्ति एक ठाउँमा ल्याउनुहोस्। सञ्चालकज्यूहरूलाई मेरो निवेदन, हिजो आजको पत्रकार सम्मेलनमा मैले आह्वान गरेको थिएँ, सञ्चालकज्यू पनि आउनुहोस् भनेको थिएँ, कोही आउनु भएन। जवाब रिपोर्टर्स क्लबबाटै जनतालाई दिनुहोस् भनेको थिएँ, कोही आउनु भएन। खुट्टै करोड आएर फेरि नेपाली जनतासँग पैसा उठाएर फेरि 25 जनाको ठाउँमा अरू मान्छे मर्न बाध्य बनाउने हो भने हाम्रो लागि आपत्तिजनक छ। त्यसकारणले फेरि यो कम्पनीको नजिर कस्तो बन्छ, नेपालमा गर्ने लगानीको नजिर कस्तो बन्छ? के अब नेपालमा कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरेर जे मन लाग्यो त्यही काम गरेर फेरि पैसा उठाएर केही मान्छे भागेर केही मान्छेले आत्महत्या गर्नेतिर जानुपर्ने हो?